हजुरले हेर्नुहुन्छ भने हाम्रो सभापतिज्यूले जतिखेर गृहमन्त्री हुनुहुन्थ्यो उहाँले इन्टरनल प्रोसेस इम्प्रुभमेन्टको लागि एकदमै प्रोसेस गर्नुभएको थियो। त्यहाँ सबै कुराहरू तपाईँले हेर्नुहुन्छ, अब त्यो कुराहरू धेरै हाइलाइट गरिएन होला या गर्न सकिएन होला, त्यो हाम्रो कमी कमजोरी होला, तर उहाँले धेरै कामहरू गर्नुभएको थियो। त्यस्तै सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा उहाँले पनि धेरै प्रयासहरू गर्नुभयो र त्यो प्रयासहरू जनताले फिल पनि गरे र त्यो कुराहरू देखियो पनि होइन। त्यही भएर म के भन्दैछु भनेपछि यो 2 महिनामा जुन 35 वर्षमा गरेको भ्रष्टाचार व्यवस्थित अव्यवस्थित कुराहरूलाई हामीले 3 महिनामा 2 महिनामा यो सल्भ हुन्छ भन्नु त बेकार हो। तर हामीले स्टार्टिङ लिएको थियौँ, इनिसिएसन लिएका थियौँ, त्यो इनिसिएसनबाट हाम्रा लक्षणहरू देखिएका थिए। त्यो लक्षणहरू देखिएको आधारमा नै हामीलाई के हुन्छ भने दुईजना के भयो भनेपछि प्रमुख प्रतिपक्षी दल र सत्तापक्षी दलहरू भन्नाले प्रमुख दुईटा दलहरू मिलेर दुई तिहाईको सरकार बनाउन सफल भएर हाम्रो सभापतिलाई कुनै न कुनै आरोप लगाएर जेलभित्र राख्न उनीहरू सफल भएका छन्। तर यो धेरै लामो जानेवाला छैन। म यति भन्छु कि उहाँहरू जुन किसिमले लाग्नु भएको छ, जुन किसिमले गर्न खोज्नु भएको छ, त्यो भनेको हामीले केही न केही गर्न खोजेको र जनताले आश गरेको कुराहरू देखिएको लक्षणको आधारमा नै हामीलाई त्यो किसिमले प्रतिशोध साधिएको भन्ने हामीले लागेको छ।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद सर।